तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गठबन्धन सरकारले काम गर्न सकेन, अब कांग्रेसको नेतृत्वमा सरकार बन्ने गगन कुमार थापाको भनाई। आर्थिक र शैक्षिक स्तरको आधारमा आरक्षणको मापदण्ड तोकिनुपर्ने उपेन्द्र यादवको माग। दक्षिण कोरियाले सन् 2024मा 1,65,000 कामदार नेपाली लैजाने। दुर्गा प्रसाई समूहले 8 ठाउँबाट जुलुस निकाल्ने घोषणा। युवा सङ्घसँग नाकाहरूमा मुठभेड हुन सक्ने सङ्केत। दुर्गा प्रसाईको कार्यक्रममा राष्ट्रिय झण्डा र धार्मिक झण्डा बाहेक अन्य झण्डा बोक्न नपाइने। 8 ठाउँबाट दुर्गा प्रसाईको जुलुस कस्तो निस्केला यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँको ट्राफिक प्रहरीले भन्यो आज हुन सक्ने मुठभेडलाई केन्द्रित गरेर अत्यावश्यक बाहेक बाहिर सवारी साधन चलाएर ननिस्कनुहोस्, जे पनि हुन सक्छ। प्रसाईको कार्यक्रममा अघि अघि धर्मगुरु, पछि पछि आम नागरिक। नेकपा एमालेको निर्णय अग्रगमतर्फ लाग्नुको विकल्प छैन, मध्यावधिमा जान सक्छ देश, सबै अब तयारी अवस्थामा रहनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कतारका विदेश राज्यमन्त्री आज नेपाल भ्रमणमा आउँदै। दुर्गा प्रसाईलाई पक्राउको माग गर्दै युवा सङ्घले हाल्यो फेरि अर्को उजुरी। आज कुन कुन ठाउँमा हुँदैछ त कार्यक्रम? मुठभेडको सङ्केत। दुर्गा प्रसाईको कार्यक्रममा करिब 5 लाख जनता सडकमा उत्रिने दावी, के कति उत्रिन्छन् समयले बताउला। काठमाडौँ ट्राफिक प्रहरीले भन्यो मङ्सिर 7 यानि कि आजको लागि सुरक्षा व्यवस्था निकै कडा बनाएका छौँ, मुठभेडको सङ्केत छैन। राष्ट्रिय सभा निर्वाचन मतभार बढेर 48 र 18बाट बढेर कसरी पुग्यो 53 र 19, यसबारेमा पनि जानकारी। सरकार फेर्न आन्दोलन गर्ने केपी शर्मा ओलीको सङ्केत। एकाएक प्रधानमन्त्री प्रचण्डले दिए दुर्गा प्रसाईलाई यस्तो चेतावनी, राजतन्त्र फर्काउँछु भन्ने सपनाहरूलाई हामी चकनाचुर पार्नेछौँ, धेरै ठुला भाषण गरेर नहिँडे हुन्छ, यो सपना आजको मात्रै हो। र आजको दुर्गा प्रसाईको कार्यक्रममा राजेन्द्र प्रसाद लिङ्गदेन र रविन्द्र मिश्र किन छन् मौन? पूर्व राजा ज्ञानेन्द्र शाहकी सहभागी होलान् त कार्यक्रममा, यस्तो भन्छन् दुर्गा प्रसाई। अब केपी ओलीले झापा र महेश बस्नेतले भक्तपुर जाँदा मेरो अनुमति लिनुपर्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गठबन्धनको राजनीति विकृतिपूर्ण भएको बताएका छन्। कांग्रेस नवलपुर क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै 2084मा सबै कम्युनिस्ट पार्टीहरू एउटै पार्टी बने पनि कांग्रेसले कसैसँग गठबन्धन नगर्ने दावी गरे। उनले भने गठबन्धनको राजनीति विकृतिपूर्ण छ। राजनीति भनेको विचार होइन, राजनीति भनेको सरकार हो। सरकार भनेको केवल टिक्ने कुरा मात्रै हो। हामीलाई यस्तो बनाइएको छ। यो विषयमा कांग्रेसले स्पष्ट पार्नुपर्छ। निर्वाचन प्रणाली बदलौँ। नेपाली कांग्रेसले अब चुनाव अघि गठबन्धन गर्दैन। सम्भव भयो भने वैधानिक व्यवस्था नै गर्छ र चुनाव अघि अरू कसैलाई पनि गर्न नपाउने बनाउँछ। उनले अहिले विवेकको राजनीति आवश्यक रहेको बताए। महामन्त्री थापाले भने प्रधानमन्त्री आफै अब सडकबाट आन्दोलन गर्नु पर्यो भन्नुहुन्छ। नेकपा एमालेका अध्यक्षको मैले भर्खरै मात्रै विचार पढेँ। मध्य पहाडी लोकमार्गको यात्रा पछाडि देशभर आन्दोलनको आँधीबेरी ल्याउँछु भन्नुहुन्छ। एमाले र माओवादीलाई आन्दोलन गर्नुपर्छ, राप्रपालाई राजा फर्काउनु छ, सबैलाई केही न केही गर्नु छ। देश सम्हाल्ने चाहिँ कसले हो? त्यसैले हामी सबै मिलेर राख्ने, सबैलाई मिलाएर राख्ने जिम्मा कांग्रेसको। त्यसैले हामीले चर्को कुरा गरेर हुँदैन। अब कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्धि रक्षाका लागि सबै एकजुट हुन आग्रह गरेका छन्।
शंकरधर दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समय लोकतन्त्र पछिका उपलब्धि कमजोर बनाउँदै जाने क्रम बढेको भन्दै सबैले एक ठाउँमा उभिएर उपलब्धिको रक्षामा लाग्नुपर्ने बताए। उनले आन्दोलन सफल भएपछि प्राप्त उपलब्धिको रक्षा गर्न बिर्सने परिपाटी विकास भएको भन्दै त्यसलाई रोक्न आवश्यक रहेको औलाएका छन्। उनले व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै दुस्साहस, दिवा स्मरण र ठूलो विभ्रम फैलाउने कसरतमा लागे पनि सफल हुन नसक्ने चेतावनी दिए। उनले भने, एकथरी तत्त्वहरू अहिले एउटा दुस्साहस, दिव्या स्मरण र एउटा ठूलो विभ्रम फैलाउने कसरतमा छन्, जो कहिले पुरा हुनेवाला छैन। राणा शासन विरोधी आन्दोलन होस् वा निरङ्कुश निर्दलीय तानशाही पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन होस्, त्यसमा नेपाली जनता र उपत्यकाका नेवार समुदायको भूमिका महत्त्वपूर्ण छ। सबै ठूला क्रान्तिपछि प्रतिगामी र इतिहासको मञ्चबाट गलत्याइएका तत्त्वहरूले एकैपटक फेरि फर्कने जमर्को गर्छन्। उनीहरूले अन्तिम रूपमा तागत प्रयोग गर्छन्। प्रधानमन्त्री दाहालले जनताका हक अधिकारका लागि अझै अगाडि बढेर लड्नुपर्ने आवश्यक भएको औलाएका छन्। दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा र नेता महेश बस्नेतले भक्तपुर जाँदा आफ्नो अनुमति लिनुपर्ने टिप्पणी गरेका छन्। बिहिबार भक्तपुरमा पत्रकार सम्मेलन गरी उनले कम्युनिस्टले जिल्लामा न्याय माग्न आउँदा महिलामाथि ओलीको पार्टीले हातपात गरेको भन्दै प्रश्न गरे, हजुरबुबा कसरी मुख देखाउनुहुन्छ, झापा कसरी जानुहुन्छ? उनले अगाडि थपे, ओलीको कम्युनिस्ट सिद्धान्त गयो, अब कसरी जानुहुन्छ हजुरबुबा गाउँमा? झापामा मुख देखाउन सक्छन्? मलाई नसोधी नजाँदा हुन्छ केपी ओलीले। मसँग अब महेश बस्नेतले भक्तपुर प्रवेश गर्न पनि मसँग अनुमति लिनुपर्छ। मजा गरेको होइन, जे बोल्छु त्यो गर्छु। प्रसाईले युवा सङ्घका कार्यकर्ताले महिला बसेको ठाउँमा हातपात गर्न खोज्नलाई कारबाही माग गर्दै महिलावादी के हेरेर बसेका छन् भन्दै प्रश्न गरेका छन्। उनले भने, महिला सुतिरहेको ठाउँमा गएर बलात्कार गर्न खोजेछन्, त्यसलाई पक्रेर ल्याउनु पर्छ कि पर्दैन? मानव अधिकारवादी के हेरेर बसेका छन्? महिलावादी के हेरेर बसेका छन्? माइती नेपालकी कोइराला दिदी कहाँ छिन्? उनले काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरमा एमाले सकिँदै गएको बताएका छन्। साथै यता भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा आज मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्न लागेको कार्यक्रमलाई लिएर राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रष्ट दुई धार देखिएको छ। प्रसाईले प्रत्यक्ष रूपमा यसपटक राजतन्त्र सम्बन्धी मुद्दा अगाडि त सारेका छैनन्, तर वैदिक सनातन नेपालका नाममा हिन्दू राष्ट्र र व्यवस्था परिवर्तनको कुरा गरेर राजतन्त्रको एजेन्डालाई मलजल गरिरहेका छन्। अब राजाले मात्र निकास दिन सक्ने उनको अभिव्यक्ति छ। आफूले बोकेका राजतन्त्र र हिन्दू राष्ट्रको नारालाई प्रसाईले सतही रूपमा उठाएपछि राप्रपामा अप्ठ्यारो परेको छ। एजेन्डाको विरोध गर्न नमिलेपछि राप्रपा प्रसाईको कार्यक्रमलाई नैतिक समर्थन गरेर जानुपर्ने अवस्थामा पुगेको सो पार्टीका नेताले बताउन थालेका छन्। आफूले उठाएको एजेन्डालाई अरू कसैले उठाउँदा विरोध गरेर जान नहुने भन्दै राप्रपाले संस्थागत रूपमा यसको विरोध गरेको छैन। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मङ्सिर 7 र 9 गतेका दुवै कार्यक्रम राप्रपाले आयोजना नगरे पनि हिन्दू राष्ट्र र राजसंस्थाका लागि जसले आन्दोलन गरे पनि नैतिक समर्थन रहने बताएका छन्। 7 र 9 मङ्सिरका दुवै कार्यक्रम राप्रपाको होइन। 9 गते झापामा राजाको सवारीलाई राप्रपाले सहयोग मात्रै गर्ने हो। आज दुर्गा प्रसाईको कार्यक्रम हो, राप्रपाको होइन, श्रेष्ठले भने। तर उठाइएका विषय कतिपय सकारात्मक छन्, कतिपय उरन्ठेला छन्। राप्रपाले घटनाक्रमलाई अत्यन्त नजिकबाट निहालेको छ। हिन्दू राष्ट्र राजसंस्थाका लागि हुने प्रसाईका मात्रै होइन, हरेक आन्दोलनको राप्रपाले नैतिक समर्थन गर्नेछ। हिन्दू राष्ट्र र राष्ट्रताको एजेन्डाका लागि शुभकामना दिए पनि प्रसाईका अन्य मागमा सहमति हुन नसकिने जनाएको छ। उनले कतिपय एजेन्डा र अभिव्यक्ति हामीसँग मिल्छन्, कतिपय अभिव्यक्ति राष्ट्रहित विपरीत पनि छन्। नेपाललाई भारतमा लगेर मिसाइदिनुपर्छ, अर्कैलाई राजा बनाउनुपर्छ भन्नेमा हाम्रो विचार मिल्दैन। यस्ता विषयमा हामी पर्ख र हेरको अवस्थामा छौँ। उनी भन्छन्, समान एजेन्डामा समर्थन र असमानमा फरक मतका साथ अगाडि बढ्ने सोच हाम्रो छ। प्रसाईले पहिलो चरणमा गरेको आन्दोलनको स्वरूपलाई हेरेर थप धारणा बनाउँदै जाने राप्रपाले जनाएको छ। हामीले वर्षौंदेखि यो एजेन्डा बोक्दै आएका छौँ। हाम्रो एजेन्डालाई कसैले बोक्छन्, अभियानको रूपमा उठाउँछन् भने त हामीले स्वागत नै गर्नुपर्छ, ती नेताले भने। यसैले प्रसाईको अभिव्यक्तिप्रति विरोध भए विज्ञप्ति निकालेर पार्टीले संस्थागत रूपमा केही भन्यो भन्थ्यो, केही नभन्नु भनेको कार्यकर्ता यस्ता अभियानमा लाग्न स्वतन्त्र छन् भन्ने सन्देश हो। यसअघि पूर्व राजालाई समेत मञ्चमा राखेर झापामा गरेको कार्यक्रममा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेललाई गाली गरेका थिए। लिङ्गदेलले पनि प्रसाईले राजा ल्याएछन् भन्नेमा आफू विश्वस्त नभएको बताएका छन्। तर एजेन्डा उठाएपछि ती कुरा बिर्सदै समर्थन जनाउनु पर्नेमा बाध्यतामा पार्टी पुगेको राप्रपाका अर्का नेताले बताउने गरेका छन्। अध्यक्ष लिग्देल राजेन्द्रको 9 मङ्सिरको कार्यक्रममा व्यस्त भएकाले पर्साईको कार्यक्रमबारे मौन बसेका छन्। तर वरिष्ठ नेता प्रकाश लोहनीदेखि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसम्मले पर्सालाई समर्थन र सहयोग गरेर जानुपर्ने मत राखिरहेका छन्। यस्तो समयमा पनि एउटा राजसंस्थावादीले अर्को राजसंस्थावादीलाई गाली गरिरहेको देख्छु, सुन्छु, त्योभन्दा ठुलो विडम्बना के हुन सक्छ र? हेर्नुहोस्, कसैको कारणले कसैको कार्यक्रम बिग्रिँदैन। हामी हाम्रो उद्देश्यमा पुग्न सबैको कार्यक्रम सफल हुनुपर्छ, मिश्रले सामाजिक सञ्जालमा लेखेका छन्। पञ्चायत ढाल्न, गणतन्त्र ल्याउन, जोगाउन कट्टर दुश्मनहरू सहकार्य गर्न सक्ने, राजावादी राजसंस्थावादीहरूले नसक्ने अनि झन त्यसमा पनि गाली गरेर बस्ने, यस्तै पाराले लक्ष्यमा पुगिन्छ त, उनले प्रश्न गर्दै भने मङ्सिर 7 मा हुने काठमाडौँको र मङ्सिर 9 मा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी हुने झापाको कार्यक्रमलाई भव्य मनाउनु पर्ने उनीहरूको तर्क छ।